Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल माघ महिनाको 23 गते शुक्रबार बिहानको यस भिडियोमा म कृषि विकास बैंक चौथो तह र पाँचौं तह दुवैलाई काम लाग्ने पाँचौं तहको सेट 2 को सामान्य ज्ञान लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, हाल जहाँ विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। तपाईँ लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दिएका नम्बरहरूमा तपाईँले हामीलाई कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ। लेभल 4 को पनि कक्षा लिन सक्नुहुनेछ। लागौँ हाम्रो पहिलो प्रश्नमा। पहिलो प्रश्न रहेको छ, भारतको बिहार पुगेपछि बागमती नदी कुन नदीमा विलय हुन्छ? भारतको बिहार पुगेपछि बागमती नदी गण्डक नदीमा विलय हुन्छ। कुन नदीमा? गण्डक नदीमा विलय हुन्छ। तपाईलाई नेपालको भूगोल पढ्दा नदीको पुरानो नाउँ पनि सोधिन्छ, साथसाथै नदीको विभाजन पनि सोधिन्छ। कुन नदी कुन कतिवटा कुन मा छन् अथवा सप्तकोशीका नामहरू, सप्तकोशी नदीका नाउँहरू, यी कुराहरू तपाईलाई सोधिन्छ हैन। त्यो कुरा पनि पढ्नु होला। साथै इन्डियामा गएर कुन नदीको के नाम रहेको छ भनेर पनि सोधिन्छ। त्यस्तै दोस्रो प्रश्न छ इतिहासबाट, लिच्छवी कालमा न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको सभालाई के भनिन्थ्यो भन्दा अन्तरासन भनिन्थ्यो। के भनिन्थ्यो? अन्तरासन। निम्न भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। पहिलो छ, नेपालमा अति सीमाङ्कृत जातिहरू अन्तर्गत 12 जातिहरू रहेका छन्। सुरेल जाति लोप उन्मुख जाति अन्तर्गत पर्दछ। यी दुवै कुराहरू के हुन् त? सही हुन्। नेपालमा अति सीमाङ्कृत जनजातिहरू 12वटा र सुरेल जाति लोप उन्मुख जाति अन्तर्गत पनि पर्दछ। 4 नम्बरको प्रश्न छ, हिन्दू धर्म अनुसार 4 रात्रिहरूमध्ये तिहारको औँसीको रात्रिलाई के भनिन्छ? सुख रात्रि भनिन्छ। बी नम्बरको अप्सन ठिक हो, सुख रात्रि। तपाईले यो सम्झिन सक्नुहुन्छ, सुख रात्रि, सुख रात्रि भनिन्छ। लागौं अर्को प्रश्नतर्फ र अर्को प्रश्न 5 नम्बरमा तपाईले देख्नुहुन्छ, ब्रह्मी लिपिलाई अर्को के नामले चिनिन्छ? ब्रह्मी लिपिलाई अर्को के नामले चिनिन्छ भन्दा भुजिमोल भनेर चिनिन्छ। के भनेर चिनिन्छ? भुजिमोल भनेर चिनिन्छ। भुजिमोल भनेर चिनिन्छ। अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न छ, लिभिङ विथ आइसिटी को चौथो संस्करण आइसिटी अवार्डमा पायोनियर आइसिटी अवार्डबाट सम्मानित गरिएको व्यक्ति को हुन् भन्दा डाक्टर महावीर पुन हुन्। डाक्टर महावीर पुन हुन्। डाक्टर महावीर पुन। 7 नम्बरको प्रश्नमा जाउँ। 7 नम्बरको प्रश्न तपाईले हेर्नुहुन्छ भने छ, विक्रम सम्वत 2076 को मदन पुरस्कार कुन उपन्यासलाई प्रदान गरिएको हो? कुन उपन्यासलाई प्रदान गरिएको हो भन्दा महारानीलाई प्रदान गरिएको हो। कुनलाई? महारानीलाई प्रदान गरिएको हो। सार्क स्थापनाको विचारक कुन देशका नागरिक थिए? विचारक कुन देशका नागरिक थिए? बंगलादेशका प्रधानमन्त्री हैन, बंगलादेश। त्यस्तै संयुक्त राष्ट्र संघ महासचिव कुर्ता वाइल्डहाम कुन देशका नागरिक हुन्? कुर्ता वाइल्डहाम्स कुन देशका नागरिक हुन् भन्दा अस्ट्रियाका, अस्ट्रेलिया होइन, अस्ट्रियाका। नेपालको संविधान 2072 नेपालको कतियौं संविधान हो त? सातौं संविधान हो। कतियौं? सेभेन्थ संविधान हो। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशको अधिकार सम्बन्धी विषयहरू उल्लेख गरिएको छ? कुन अनुसूचीमा उल्लेख गरिएको छ भन्दा अनुसूची 6 मा चाहिँ के गरिएको छ? प्रदेशको अधिकारहरू, प्रदेशका अधिकारहरू। तपाई संविधान गाह्रो फिल भइरहेछ भने आत्तिनु पर्दैन, यति गाह्रो प्रश्नहरू पनि सोधिँदैनन्। तपाईले बिस्तारै पढ्ने हो, सबै एकैपटकमा आउनै पर्छ भन्ने कुनै बाध्यात्मक कुरा छैन। सकिएन भने पनि त्यस्तो गाह्रो पर्नेवाला छैन। आइबिआरडी को पुरा रूप के हो? आइबिआरडी को पुरा रूप भने International Bank for Reconstruction and Development हो। International Bank for Reconstruction and Development हो।
अर्को प्रश्न छ, अर्को प्रश्न, ब्याङ्किङ क्षेत्रमा एसटिसी भन्नाले के बुझिन्छ? ब्याङ्किङ क्षेत्रमा एसटिसी भन्नाले स्मार्ट चोइस टेक्नोलोजी हो, स्मार्ट चोइस टेक्नोलोजी। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा लालमोहर कहिले लागेको थियो भन्दा लालमोहर विक्रम सम्वत 2058 साल माघ महिनाको 17 गते लागेको थियो। नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐनको कति दफामा उल्लेख गरिएको छ? कति दफामा उल्लेख गरिएको छ भन्दा तपाईले यो दफाहरू सबै पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ र यसको उत्तर भनी दफा 5 मा रहेको छ। कम्पनी ऐन 2063 अनुसार तोकिए बमोजिमको प्रतिवेदन प्रस्तुत नगर्ने लेखा परीक्षकलाई कति जरिवाना हुने व्यवस्था गरिएको छ? कति जरिवाना हुने व्यवस्था गरिएको छ भन्दा 10,000 देखि 50,000 सम्म, 10,000 देखि 50,000 सम्म। कम्पनी ऐन 2063 अनुसार तोकिएको बमोजिम प्रतिवेदन प्रस्तुत नगर्ने लेखा परीक्षकलाई 10 देखि 50,000 सम्म जरिवाना तोकिन्छ। लाभांश दिने निर्णय भएको मितिले कति दिन भित्र लाभांश वितरण गरिसक्नु पर्ने छ भन्दा 45 दिनभित्र। कति दिनभित्र? 45 दिनभित्र गरिसक्नु पर्ने हुन्छ। आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र लेखा परीक्षण गराउन नसक्ने ब्याङ्क वा वित्तीय संस्थाले मनासिब कारण खोली म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र ब्याङ्कले बढीमा कति अवधि थप गर्न सक्छन्? बढीमा 2 महिनाको अवधि थप गर्न सक्छन्। कति अवधि? 2 महिनाको अवधि थप गर्न सक्छन्, त्योभन्दा बढी थप हुँदैन, जम्माजम्मी 2 महिनाको अवधि है त। दाबी नपरेको निक्षेपको सम्बन्धमा उपधारा 1 बमोजिमको रकम लिन आउने सूचना कति वर्षमा कति पटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने हुन्छ भन्दा 5 वर्षमा एक पटक, 5 वर्षमा एक पटक। हेर्नुहोस् है, 5 वर्षमा एक पटक गर्नुपर्ने हुन्छ, 5 वर्षमा एक पटक। त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार ऋण तिर्ने प्रयोजनका लागि ऋणीले खातामा कति दिनसम्म रकम राख्न र चेकबाट कर्जा भुक्तानी गर्न सक्दछ भन्दा कति दिनमा गर्न सक्दछ भन्दा 30 दिनमा। कति दिनमा? 30 दिनमा। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 दफा 12 क बमोजिमका को कसुर गरे र बिगो यदि 50 करोड भन्दा माथि भएमा कति वर्षसम्म कैद हुने व्यवस्था रहेको छ? कति वर्षसम्म कैद हुने व्यवस्था छ भन्दा 7 देखि 9 वर्षसम्म कैद हुने व्यवस्था छ। 7 वर्षदेखि 9 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कति रकम वा सबभन्दा बढीको वायर स्थानान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी दिँदा हिताधिकारको सही पहिचान हुनुपर्दछ भन्दा 75,000। कति? 75,000। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धानको क्रममा दिइएको आदेश पालना नगर्ने व्यक्तिलाई अनुसन्धान अधिकृतको प्रतिवेदनको आधारमा विभागको प्रमुखले कति रुपियाँसम्म जरिवाना गराउन सक्छ भन्दा 5 लाखसम्म, 5 लाखसम्म जरिवाना गराउन सक्छ। कतिसम्म जरिवाना गराउन सक्छ भन्दा 5 लाखसम्म जरिवाना गराउन सक्छ। त्यस्तै 24 नम्बरको प्रश्न छ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार पहाडमा यातायात नचल्ने ठाउँमा स्थानीय कर्मचारी भनेर कति दूरीसम्मको कर्मचारीलाई बुझिन्छ भन्दा कति दूरीसम्मको कर्मचारीलाई बुझिन्छ भन्दा 5 माइलसम्मको कर्मचारीलाई बुझिन्छ। र 25 नम्बरको उत्तर मैले तपाईहरुलाई दिने छैन, यसको प्रश्न भने म भन्छु, उत्तर तपाईहरु कमेन्ट गर्नुहोस्। अधिकृत 11औं तहमा बढुवा हुनका लागि अधिकृत 10औं तहको कर्मचारीको कम्तीमा कति वर्ष अनुभव जरुरी हुन्छ भनेर अप्सनहरू छन् 4 वर्ष, 5 वर्ष, 7 वर्ष र 8 वर्ष। यसको जवाब तपाईहरु आफै दिनुहोला। कक्षा लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। आजको भिडियो यहीँ समाप्त हुन्छ। फेरि भिडियो लिएर उपस्थित हुने नै गर्छु। तपाई काम, कर्तव्य, अधिकारहरू पढ्दै गर्नुहोला।
तपाईहरु काम कर्तव्य र अधिकारहरू कुनै पनि नछोड्नुहोला। यसमा धेरै ऐन एक्टहरू रहेका छन्। कृषि विकास बैंकको पहिलो पत्रको एमसीक्यू भर्सनमा सबैको काम कर्तव्य र अधिकार तपाईलाई थाहा हुनुपर्दछ। त्यही भएर आजको दिनमा म नेपाल राष्ट्र बैंक ऐन, सञ्चालक समिति, गभर्नर, त्यस्तै बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको काम कर्तव्य अधिकार मात्रै पढ्छु। तिनीहरूको के रहेको छ, कम्पनी एक्टले के भनेको छ, बाफियाले के भनेको छ, कुराहरू पढ्छु भनेर टार्गेट गरेर आजलाई पढ्नुहोस्। हस्त, धन्यवाद।